नमस्ते साथीहरू, म चाहिँ फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले डल्ले अदुवा लसुनको अचार बनाएर देखाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ भनेर। डल्लेको अचार त धेरै तरिकाले राखिन्छ साथीहरू, मैले चाहिँ आज यसरी राखिरहेको छु। हजुरहरूलाई पनि मन पर्यो भनेदेखि हजुरहरूले यसरी राख्न सक्नुहुन्छ। मैले चाहिँ सुरुमा डल्लेलाई मजाले पखालेर त्यसलाई एउटा जालीको भाँडामा राखेको थिएँ, पानी सबै सुकोस् भनेर। पानी सबै सुकिसकेपछि मैले चाहिँ डल्लेलाई यसरी चिरेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ सबै डल्ले चिरेर सकिसकेँ। अब चाहिँ यसलाई म घाममा सुकाउन गइरहेको छु। यो डल्लेलाई चाहिँ म 2-3 दिन घाममा मजाले सुकाउने छु। साथै मैले अदुवा र लसुनलाई पनि धोएर काटेर सुकाएको छु। त्यो भिडियो चाहिँ मैले राख्न सकिनँ साथीहरू, त्यो भिडियो चाहिँ बनाउन बिर्सेछु मैले। त्यो चाहिँ एकैचोटि मैले सुकाइसकेपछि हजुरहरूलाई अदुवा लसुन देखाउने छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले चाहिँ डल्ले पनि सुकाइसकेँ, अदुवा र लसुनलाई पनि काटेर मजाले सुकाइसकेको छु। अब चाहिँ यो अदुवा लसुनमा पनि अलिकति पनि पानी छैन, यो मजाले सुकिसकेको छ। अब चाहिँ म अचार मुछ्न गइरहेको छु। मैले चाहिँ एउटा भाँडामा डल्ले अनि अदुवा लसुनलाई राखेँ। त्यसपछि चाहिँ यसमा तोरीको धुलो अनि मैले बनाएको अचारको मसलाको धुलो अनि स्वादअनुसार नुन अनि बेसारको धुलो राखेर अनि मैले चाहिँ तोरीको तेललाई तताएर अनि सेलाउन राखेको थिएँ। अनि त्यही तेललाई मैले यसमा एड गरेको छु। अब चाहिँ म अचारलाई मजाले चम्चाले मिक्स गर्छु। हातले मिक्स गर्यो भनेदेखि चाहिँ पिरो हुने भएको कारणले गर्दा मैले चाहिँ यसलाई चम्चाले मिक्स गरेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ अचार कस्तो राम्रो बनेको छ। अब चाहिँ यसलाई म बयममा राखिदिन्छु। अब यो अचार चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ म हाम्रो अचार फ्यामिलीमा राख्न गइरहेको छु। यो चाहिँ मेरो अचार फ्यामिली हो साथीहरू। यो सुरुको बयममा चाहिँ मैले टमाटर र कागतीको अचार राखेको छु। त्यसपछि चाहिँ हाम्रो यो डल्लेको अचार भइहाल्यो। त्यसपछि पछाडिको चाहिँ त्यो आँपलाई सुकाएर बनाएको अचार हो, खट्टीमिठी हो। अनि यो सानो चाहिँ डल्लेलाई त्यत्तिकै नुन हालेर राखेको हो। अनि पछाडिको चाहिँ आँप र करेलाको अचारहरू। मेरो भिडियो आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई बाई, हजुरहरूको दिन शुभ रहोस्।